आज चाहिँ म यस्तो थकितवाला फिल भएर छ। मेरो चाहिँ यहाँनिर दाल पाक्दैछ होइन, दाल पनि खान्छु नि त रिताले, के अरे के भन्छ ऊ भएको बेला खुर्सानी खानु नहुने भन्छ त बुझ्नुभयो होला के भयो भन्ने कुरा होइन। दाल भात मिठो हुन्छ। Hello, good morning. आजको वेदर चाहिँ रातभरि पानी परेको थियो क्या हो। म काममा आएको बेलामा चाहिँ पानी परेन गाइस, अलिअलि चिसो छ। अनि अहिले मोबाइल यस्तो गरेको पुलिसले देख्यो भने चाहिँ फेरि मोबाइल थुतिङ लगिङ, अनि त्यसपछि म हेरेर बसिङ। अनि यहाँ चाहिँ फेरि रातो भइहाल्यो। अब म चाहिँ यहाँनिर कुर्नु पर्ने हुन्छ गाइज। सो मैले नेपाललाई चाहिँ के अरे नराम्रो भन्न खोजेको होइन कि यदि हामी नै जो कोही नेपालमै भएको भए चाहिँ यहाँनिर रातो सातो के थाहा हुन्थेन कि होइन। गाडी हुर्काउनेले गाडी हुर्काउने, इस गो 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 गो। के हो नि भाइ त एकदम सिनिङ्ने गएको त। अनि यिनीहरूको साइकल पार्किङ गर्ने लेखेको हुन्छ यसरी, साइकल पार्किङ गर्ने ठाउँ भनेर के मातिर गरेर हुन्छ यिनीहरूले चाहिँ। अनि हुँदा हुँदा यहाँ चाहिँ अब साकुरा फुल फुल्छ हेर्नु होइन, दामी साकुरा फुल देख्छु गाइस। सो लास्टै चिसो छ आज चाहिँ। अनि चिसोसँगै म अनि मेरो साथी। ओके गाइस, अब हिजो पनि अलिअलि भिडियो बनाएको थियो अनि अब के भन्ने बनाएको थियो मात्रै कुरा। गाडी हुर्केर पछाडिबाट आएको जस्तो छ होइन, तर मैले बाटो दिएँ तिम्रो गाडीलाई। जस्तो सुकै परिस्थितिमा होस्, रातो बलेपछि ठ्याक्क। राति त म रातो बल्ने नि यसो दायाँ बायाँ हेरेर फेरि भागिदिन्छु, नेपाली हो नि। ड्याङ यसरी रोक्नुपर्छ यहाँ आएपछि चाहिँ। अनि सधैँ यही हो के, म हिँड्ने बाटो तिमी हिँड्ने बाटोमा फुल रोपिदियो, गो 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 तिमी आएनौ भन्ने गीत पनि छ। अनि पानी डन्जर आएछ त, म त हिजो त अनि मरे जस्तो सुत्यो त। अनि यसरी सामानहरू पनि फाल्नु पाउँछ यसरी होइन। यसरी सामान फाल्ने बेला चाहिँ पैसा लाग्छ गाइज, किन्दा पनि पैसा, फाल्दा पनि पैसा। हरे राम हरे राम कृष्ण। म त झन् ल्याङ्ग्वेजै नबुझेर भन्न नजानेर यतिकै राखेको छु। अनि फोहोरहरू चाहिँ यसरी लेखेर राखेको हुन्छ होइन। नेपालमा चाहिँ अब फोहोर चाहिँ जथाभावी, अनि सबै मेसिन सिस्टम हो, काउन्टरमा मान्छे बस्नु पर्दैन, पैसा हाल्यो। यो बाटो चाहिँ मतलब यिनीहरूले एक हप्ता धेरै भयो 15 दिन बनाइ भ्यायो कि यिनीहरूले यो बाटो चाहिँ बाउ लागेर। कोही त पागल नै हुन्छ यहाँ, पागल टाइपको हुन्छ कोही त यिनीहरू त। फेरि यहाँ छन् होइन, ठाउँ ठाउँ छ नि ट्राफिक जाम त। अब मेरो ऊपर रहेछ यो त, हामीसँग काम गर्ने लाज लाग्यो हामीसँग काम गर्ने केटा। अब मैले पनि यस्तो मोबाइल उसमा राख्ने गर्नु पऱ्यो एकदम। मैले नि यस्तो थके See you soon. अब चाहिँ म यहाँबाट जान्छु, यहाँबाट। हेलो, म फेरि पनि ब्याक भएँ। अब त्यही त हो, काम गयो काममा आयो। आज कस्तो थकितवाला फिल भइरहेछ। अब हिजो कसाल कपडा मेरो। अब आयौँ, खाना त पकाएर खानु पर्यो होइन। मेरो चाहिँ यो पाक्दैछ यस्तो टाकान टुकुरमा होइन। अब पकाउनु पर्यो नि त, खानु पर्यो गाइज, एकदम खानु चाहिँ पर्छ। अरू त्यस्तै हो। ओ पर्छ, तर बाँकी एकदम मासु खानु नहुने भयो। सो स्याड, एकदम स्याडकै कुरा हो यो। के हो तिम्रो नाम? परिचय पाम। जाँदोले त जाँदोले हो क्यारे, म नपकाएको मात्रै भएर हो। अलि धेरै खानु पर्यो। सबै कुरो एकदम साग खानुपर्ने कन्डिसन आ गया। के हो तिम्रो नाम? परिचय पाम। हिमाल जस्तै रहेछ। कता हिँडेको बेजुले बालेर खोट भएर खोट भएर ब्युटी भएर। यसरी मलाई त यस्तो खालको काट्नुभन्दा घरमा नेपालमा पनि आमाहरूले यस्तै पकाउनुहुन्छ नि त, यस्तो कस्तो मनपर्छ कि। कपाल चाहिँ यो डिस्टर्ब सोल्टी भयो। के हो तिम्रो नाम? परिचय पाम। जाँगर चल्यो भने चाहिँ मिठो मिठै बन्छ नि। जाँगर चल्यो भने नै बन्छ क्या गाइस। के त हो नि। मलाई आज कस्तो याद आयो, भेन्डी पकाएको बेला मेरो चौधरी साथी थियो। म के अरे 8 9 एसएलसी पढ्ने बेला हो क्या। अनि चौधरी साथीले कस्तो मलाई फर्केर फर्केर अब त्यो भेन्डी कस्तो ल्याइदिन्थ्यो मलाई त्यसले। के हो तिम्रो नाम? परिचय पाम। कता हिँडेको। यो त अनुहार देखाएन, के हो यस्तो बिचरा? अनुहार देख्नु पर्ने हो त। कता हिँडेको बिजुली बालेर हट भएर। त्यो त नि आज त आयो एकदम लास्टै। किन आज चाहिँ मलाई खासै त्यस्तो काम त्योहरू भएको जस्तो लाग्दैन यार, तर किन यस्तो भयो त? माया प्रेममा फस्यो कि भन भनेको कसले हेर्नु होइन।
कता हिँडेको बिजुली बालेर हट भएर यो त राम्रो चल्छ नि त रहेछ। मलाई त कहिले शुक्रबार शनिबार आउला शनिबार आउला जस्तो भएको छ। यस्तो चाड चाड त भएन काम चाहिँ, अनि 9:30 बजी भए पनि तर जे भए पनि त होइन, तिमी आजभन्दा म एकदम टाइममा सुत्ने भए, त्यसको लागि चाहिँ रितालाई धन्यवाद दिनुपर्छ आफैले। नत्र त 2 वर्षमा आँखा त प्लो प्लो हेरेर बस्ने हो। आलु त नै पाकिङ हो क्या यार, पाक है आलु पाका फेरि। ओके गाइज, म चाहिँ अब खानासाना पकाउँछु अनि तपाईँहरूसँगै खान्छु। अनि तपाईँहरूको रिता भनेर भनिदिनु, हाम्रो आमाको रिता हो। Okay bye bye, see you. Hello, अब खानासाना पनि पकायो होइन, अब खानु पऱ्यो नि त, खानु पऱ्यो, फेरि टाइममा सुत्नु पऱ्यो, फेरि त्यो त हो नि। मैले चाहिँ आज मिठो मिठो खाना बनाएँ होइन। मिठो मिठो त के भन्ने, अब एकदम मासु खाना चाहिँ नहुने भएर मासु त अब थोरै खाने होइन नि त, रिताले धेरै खाने, त्यो भएर मासुको सट्टा अब साग एकदम धामाधाम साग, त्यही भएर खामरी त खानुपर्छ। सो अब रिताले चाहिँ भात गम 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 खाइन्छ, ओइ माइको लड गम गम खाइन्छ होइन गाइज। अब खानु पनि पऱ्यो नि, यस्तो तानिन्छ, अहिले अझै यतै आउनु पऱ्यो। त्यही त हो नि, मेरो क्यामेरा मिलेन क्या यार, टेनस भयो त टेनस मेरो एकदम। अब म कहाँ जान्छ त्यही, म कहाँ जान्छ त्यहीँ जानेवाला किन्छु कि मैले। अब सो म चाहिँ खाना खान्छु गाइज होइन, अब त्यही त हो नि। के भयो, अलिक नजिक आउनु पऱ्यो यार, यसरी खानुपर्छ खाना त। थोरै होइन। ओइ के भयो त, के भएको छैन, क्यामेरा चाहिँ अलिक मिलिरहेको छैन, त्यति भए चाहिँ मिल्छ होला। ल यसरी चाहिँ खान्छु म होइन, यसरी बस्नु पऱ्यो कि बरु, अलि यता जानु पऱ्यो। खाना खानु चाहिँ गम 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 यस्तो नो डिस्टर्ब गरे पानी हाल्छु यहाँ, पानी हाल्नु पर्ने हुन्छ नि त। पानी हाल्नु। आज मैले धेरै कुराहरू पकाएको नि त, काँक्रो पनि खानुपर्छ होइन, दाल पनि खानुपर्छ। अब यसरी यसरी निकाल्नुपर्छ, हाल्दै अब ड्याम ड्याम खाने, अनि दाल नै हाल्ने हो। एकदम दाल चाहिँ खानुपर्ने भएको थियो, मैले सुक्खा खाना खाने। अनि सो इतादाकी मास खान्छु है, खान्छु ल हो क्या, एकदम विदाउट खुर्सानी, खुर्सानी नखाऊ भनेपछि अब भनेपछि मासु खान नहुने, खुर्सानी खान नहुने भनेपछि त बुझ्नुभयो होला के भयो भन्ने कुरा होइन।
दाल भात मिठो हुन्छ। त्यो धेरै मिठो त बनाउन आउँदैन मलाई, भन्नु थियो अब ठिकै। मेरो बुढाले कस्तो खान्छन् भने त म आफ्नो बुढीले जस्तो पकायो भने त्यस्तै खानु पऱ्यो नि होइन। खाएन भने अर्को लिएर भन्ने नि कान्छी। बेलामा फोन आयो। मलाई भेन्डी चाहिँ अस्ति पनि खान मन लागिरहेको थियो। भेन्डी खाने बेलामा चाहिँ एकदम मेरो एउटा साथी याद आउँछ, चौधो साथी हो। त्यहाँ भात खाने। अब यसो बोल्नुपर्ने मान्छे भए छैन, त्यो टिकटक लाइभ बस्यो। त्यो काममा जाँदा त्यो साथी हुन्छ एक दुईजना, त्यो मिठो भात र अब यो आफैले पकायो भने मिठो भयो भने होइन कि साँच्ची नै मिठो भयो। त्यो झोरेले चाहिँ त खानुपर्ने हो कि। थोरै होइन है। पानी पोख्ला। साग त खानुपर्छ एकदम। फेरि नेपालमा जस्तो साग होइन यो, कस्तो खालको साग हो। म बेलुका पनि यस्तो धेरै भएको नि भएको, रोटी त मोटाउँछ यार। सरी ल, धेरै खानु हुँदैन, धेरै खानु त भन्नु हुँदैन, अब यो त भ्याउनै पर्छ। अनि यो दाल पनि यसरी पिउनु पर्ने हुन्छ। फेरि आज मात्रै होइन नि, मैले दिनदिनै खानुपर्ने भयो क्या। मुखमा लगाएँ, यहाँ राख्छु। यो भात त बढी भयो कि यार, अघि नै धेरै ल्याएछु कि फेरि त भात। अब यो साग त भ्याउँदैन नि त, फेरि भोलि भोलि खानु पुग्छ। यो भ्याउनुपर्छ। यही हात र मुख जल्न त यहाँसम्म आएको म फाल्छु होला, फाल्दैन नि। अलि यता आउनु पऱ्यो। अब गाइस एकछिनपछि फेरि आउँछु। हेलो, फेरि पनि ब्याक भयो म। खानासाना खाएँ होइन, त्यही त हो नि, खाना खायो, नेपालीको भयो नि डङरङ्ग सुत्ने। अनि त्यही हो, अब हेरिदिनु होला। हिजो अब काममा गएँ, यता गरेँ होइन, खास खाएँ, फेरि घर आएँ, खानासाना बनाएँ, खायो। अनि धेरै खाएँ, इनफ भयो, पेट चाहिँ डम्म भएको जस्तो फिल भइरहेको छ। लट्स अफ लभ। मेरो भिडियो पनि हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब नगर्नेहरूले गरिदिनु होला। सो अब त्यही त हो नि होइन, जिन्दगी यस्तै हो। फेरि मेरो चाहिँ यो साथी हो होइन, अनि यहीसँग सुत्ने हो सधैँ। अनि त्यही हो गाइज, अब माया गरिदिनु होला। आज चाहिँ लास्टै थकाइ लागे पनि मैले खाना बनाएर खाएको कि अब यो झन् खाना नखाने यो बेटाइम भयो भने झन् राम्रो हुँदैन भनेर एकदम खाइदिएको। So love you all. राम्रोसँग बस टेक केयर गर्नु होला तपाईँहरू पनि, अनि म पनि गर्छु। अनि मेरो फ्यामिली तपाईँहरू जो जसले हेर्नु भयो सबै मेरो फ्यामिली त हो नि। So good night, have a sweet dream भन्न चाहन्छु। Okay, bye bye.